यति बेला पाथिभरा काफ्ले पार्टीमा छौँ, भर्खरै आइपुगेको है गाइज। मौसम अहिले त ठिक छ, अघि अलिकति पानी परिरहेको थियो र यहाँ हुस्सो लाग्ने धुम्मिने एकदम समस्या रहेछ। पाथिभराको चाहिँ तल्लो फेदी काफ्ले पार्टी 11 नम्बर स्थित छौँ। सुनसान सुनसान नै छ। अब हामी एक घन्टामा पाथिभराको माथिल्लो फेदीमा पुग्नेछौँ र त्यहाँ नै हाम्रो बास हुनेछ आज। र भोलि बिहानै सबेरै उठेर हामी पूजा पाठको लागि पाथिभरा मुकुम्लुङ हिममा मामाङमा पुग्नेछौँ। हेलो, हाई, गुड मर्निङ। हेर्नुहोस् प्रिय मित्र, आज धेरै मौसम खोलेको अवस्था छ। तपाईँले धेरै क्लिन सुन्दर पहाडको उचाइ, जङ्गलै जङ्गल र हिमालय हिमालले भरिएको आकाशको सुन्दर रमणीय दृश्य देख्दै हुनुहुन्छ। हामी यति बेला छौँ पाथिभरा मुकुम्लुङ गुराँस होटलको सुन्दर यो दृष्टि, यो भ्यूदेखि नेपालको झन्डा पनि यहाँ फहराइरहेको अवस्था तपाईँले देखिरहनु भएको छ। यहाँ पारिपट्टि पाथिभरा भनेर उक्त पाथिभराको साइड साइडमा पनि नेपालको झन्डा रहेको छ र यहाँभन्दा पारिपट्टिको दृश्य जुन मौसम खोलेको कारणले धेरै क्लियर देखिएको अवस्था छ। तथापि हाम्रो क्यामेराको जुमिङ त्यति राम्रो नभएको कारणले, टाढासम्मको क्याप्चर गर्न नसकेको कारणले राम्रोसँग हामीले यो क्लियर पहाडको जुन हिमाल जस्तो देखिने सिनलाई कायम गर्न सकिरहेको अवस्था छैन। यो स्थलमा हामीले जुमिङवाला क्यामेरा लिएर यदि भिडियो निकालेको खण्डमा पक्कै पनि राम्रो देख्न सकिने थियो, तैपनि हामीले यतिसम्म देखाउन सफल भएका छौँ। र यहाँ अगाडि एउटा होटल तपाईँले देखिरहनु भएको छ, सिवारो होटल एन्ड लज। त्यसको पछाडि भित्तामा निकै ठुलो ढुङ्गा छ, त्यहाँ पनि सामान्य पूजापाठ गर्ने गरिएको जस्तो लाग्यो, तर त्यस्तो होइन रहेछ। यहाँ गोठ रहेछ बिचमा, पक्कै पनि केही जनावर हुनुपर्छ, चौरी, याक या ठुलो खालको खसी जस्तो देखिन्छ यहाँदेखि हेर्दा। र यतापट्टि एवं रीतिले हामी बसेको होटल एन्ड लज यहाँ समक्ष देखाउन चाहन्छु, गुराँस होटल। र यसको माथिपट्टि हामी आज जानेछौँ मुकुम्लुङ यानि कि पाथिभरा मन्दिरको दर्शन गर्नको निम्ति। म छु यति बेला फ्रेस भएर नुहाएर तयारी अवस्थामा छु। केही मेरा मित्रहरू त्यहाँ फ्रेस हुनको लागि शौचालय बाथरुममा प्रवेश गर्नुभएको छ। उहाँहरूको सरसफाइ सकेपछि पुनः हामी छोटो समय तयारी र सल्लाह गरेपछि हामी पाथिभरा मुकुम्लुङतिर प्रवेश गर्नेछौँ। उक्त भिडियो पनि छोटो अपडेट यहाँ समक्षमा राख्न चाहन्छु। र आज मौसम खोलेकै कारणले एकदमै यो पक्कै पनि ताप्लेजुङकै एरिया हो। तलपट्टि देखिएको हिमाल हिउँभन्दा पनि यो बादलको थुप्रो, त्योभन्दा धेरै तल चाहिँ मलाई लाग्छ छिमेकी जिल्ला तेह्रथुम हुनुपर्छ। र हामी यो निकै उचाइमा छौँ, पाथिभराको निकै उचाइमा छौँ। यो उचाइ बादलभन्दा पनि माथि छौँ। ल प्रिय मित्र, म फेरि अपडेट गर्न चाहन्छु माथिको पाथिभरामा। र हामी योभन्दा केही पाथिभरा पुग्ने बेलाको केही हामी दृश्य पनि देखाउँछौँ।
मन परेको खण्डमा तपाईँले अवश्य लाइक सेयर कमेन्ट गर्नु नै हुनेछ। ताप्लेजुङको सदरमुकाम अलिकति यहाँ देखिएको अवस्था छ। हेर्नुहोस् मित्र, यो सदरमुकाम हो। प्रिय मित्र, हामी पाथिभराको उकालो बाटोमा छौँ। पाथिभरा माताले हामी सबैलाई कल्याण गरून्। मुकुम्लुङ मामा की जय होस्, पाथिभरा माता की जय होस्। हामी थोरै केही अफसिजन जस्तै हो यो समय भनेको। प्राय बाटोमा कमै मात्रै तीर्थालु भक्तजनहरूको उपस्थिति रहेको छ र यो सुन्दर दृश्य एकदम मौसम खुलेको अवस्थामा यहाँ समक्ष मैले राख्ने मौका पाएको छु। यो तपाईँको निम्ति भनेर यो छोटो अपडेट राख्न चाहन्छु। मौसम एकदमै खुलेको अवस्था छ र यहाँको मौसम एकदमै लोभै लाग्दो, यहाँको जुन दृश्य एकदमै लोभै लाग्दो रहेको छ। मित्र, यहाँ माथि एकदमै नयाँ यसो बन्दै रहेछ। ल प्रिय मित्र, हामी पाथिभराको एउटा बस्ने सुन्दर स्थल, सुन्दर मौसम भएको कारणले छोटो भिडियो। फाउ खोला तल गएर बगिरहेको अवस्था छ। वारिपारि जम्मै जङ्गलै जङ्गल छ, घर बस्तीहरू केही देखिँदैन। यो आकाशमा भएको जुन बादल हामी देख्छौँ यो धेरै मुनि छ, हामी धेरै उच्चमा छौँ। यो दृश्य मौसम खुलेको देख्दाखेरि एकदमै लोभै लाग्दो छ। हामी यहाँ तलबाट यो टावर देखिन्छ, माथिल्लो फेदीदेखि आएको हौँ। त्यहाँ बास भयो आज साँझ। एवं रीतिले हामी अब यहाँदेखि उयो माथिल्लो ट्याङ्की नागेर त्यो डाँडादेखि माथिल्लोपट्टि मुकुम्लुङ माङहिम पाथिभरा देवीको दर्शनको निम्ति अगाडि बढेका छौँ र म चाहिँ यतापट्टि छु। ल है मित्र, सेल्फी भिडियो यति। अब एवं रीतिले माथिको भिडियो यहाँ समक्ष राख्न चाहन्छु।
भित्र छन् होला।
के हन्कुना छ कि?
काट्नु न त्यो किन भइहाल्छ त्यो कहाँ थिच्यो।
खोइ पूजा अनि कोही आएन त खोला ए पछि दुईजना मात्रै हो आज।
ल प्रिय मित्र, हामी ताप्लेजुङको पाथिभरा मुकुम्लुङ माङको दर्शन गरेर फर्किरहेको अवस्था छ। यो मौसम एकदम लोभे लाग्दछ। यो छोटो अपडेट तपाईँ समक्ष राख्न चाहन्छु। प्रिय मित्र, हामी यति बेला काफ्लेपाटीको बलु डाँडा आसपास पुगेका छौँ र मौसम धेरै सुन्दर खुलेको हुनाले यहाँ समक्ष यो छोटो अपडेट देखाउन चाहन्छु। र केही हाम्रो साथीहरू तल बढिरहनु भएको छ। यतापट्टिको सिन यस्तो सुन्दर छ। यो पाथिभराको ठाडो बाटो हो। यति बेला हामी सुन्दर स्थल बलु डाँडामा छौँ र यो भनेको चाहिँ ताप्लेजुङको मुकुम्लुङ एरिया हो। मुकुम्लुङमा केबल कार निर्माणको स्थलगत स्थानीयहरूको यथार्थ के हो भन्ने कुरोलाई चाहिँ बुझ्नको निम्ति यहाँ उपस्थित भएका छौँ। साथै मुकुम्लुङ पाथिभरा दर्शनको निम्ति पनि हामी आएका थियौँ र यहाँ एकदमै मौसम खुलेको अवस्था छ। अब यो तपाईँको पारीको जुन सिन हिमाल एकदम लोभे लाग्दछ। यता माथि तपाईँ मुकुम्लुङको जुन ठुलो फेदीको थुम्का तपाईँले देखिरहनु भएको छ मित्र। ल है, यस्तै छ। ल प्रिय मित्र, यो मुकुम्लुङ आन्दोलनमा भएको लफडा परेको स्थल हो। यो तल्लो फेदी हो। हामी यसमा जस्ताको त्यस्तै देखाउन प्रयास गरिरहेका छौँ। हामी बजारमा पुगिसकेका छौँ। यहाँदेखि गाडी आउने, चढ्ने, जाने स्थल हो। केही गाडीहरूको भिड तपाईँले देखिरहनु भएको छ। यो काफ्लेपाटी हो, सानो फेदी। काफ्लेपाटीको सानो फेदीमा छौँ है। काफ्लेपाटीमा छौँ मित्र। यो सुन्दर दृश्य यहाँ समक्ष राख्न चाहन्छु। ताप्लेजुङको हाम्रो मुकुम्लुङ दर्शन, पाथिभरा दर्शनपछि हामी फर्केका छौँ। अब यहाँदेखि हामी फुमलिङ सदरमुकाम केन्द्रित हुन्छौँ। त्यस पछाडि हाम्रो गन्तव्य त्यही नै हुन्छ आजको। म यतापट्टि छु मित्र। यो वर्षलाई हाम्रो उपस्थिति को केही छोटो सम्झना रूपी अपडेट। यो ताप्लेजुङको बन्दै गरेको बस पार्क हो। अब यसमा सञ्चालन हुनु निकै समय लाग्छ र मौसम खुलेको कारणले हामी यहाँ छौँ। हामी काफ्ले पार्टीको अपोजिट साइडमा छौँ।